सम्माननीय अध्यक्ष महोदय, मान्यज्यूहरूले आर्थिक विधेयकमा महत्त्वपूर्ण धारणाहरू राख्नु भएको छ। अब यो प्राविधिक रूपमा नै रित पुर्याएर यो सुझाव पेश गरिएको चाहिँ एक पत्र पनि मैले पाएको छु। मान्य प्रेम दंगालले पनि कुराहरू राख्नु भएको छ। अरू 5 जना मान्यज्यूहरूको पनि यहाँ नाम रहेछ। एउटा यहाँ लेखिएका सुझाइएका विषयमा मेरो विमति छैन, यो सर्लक्कै मैले ग्रहण गर्न पनि सक्छु, किनकि यहाँ अब सर्वाङ्गीण विकासको लागि अलिकति दर वा आन्तरिक स्रोतको आधार चाहियो, यसमा विमति रहने कुरै भएन। समन्यायिक समाज निर्माणका लागि नीतिगत सम्बोधनहरू हुनुपर्ने हो भन्ने खालका कुराहरू छन्। डिजिटल प्रविधि, भुक्तानी र सरकारको नीति, बजेट कार्यान्वयन चाहिँ प्रभावकारी होस् भन्ने, यसमा मेरो विमति रहने कुरै भएन। यसलाई मैले सर्लक्कै स्वीकार गर्न सक्छु। तर अलिकति प्राविधिक अप्ठ्यारो मलाई के भयो भने अब यो कुन प्रस्तावना, कुन दफा, कुन उपदफा, कुन खण्डमा चाहिँ सुझाव दिइएको हो भन्ने कुरा चाहिँ स्पष्ट नभए हुनाले म अलिकति अलमलमा चाहिँ परेको छु। त्यसैले अब यो सैद्धान्तिक, अस्ति सैद्धान्तिक छलफल पनि गऱ्यौँ हामीले। सैद्धान्तिक छलफलका क्रममा पनि मान्य प्रेम दंगालले यी कुराहरू राखिसक्नु भएको छ, मेरो सहमति छ। अब यो चाहिँ सम्मान्य अध्यक्ष महोदयकै चाहिँ निर्देशनमा यसलाई अगाडि बढाउँ। अब यसलाई सुझावको रूपमा विधिवत विधेयकमा अट्याच गरेर प्रतिनिधि सभा पठाउने हो भने पनि मलाई प्रब्लम छैन, तर सैद्धान्तिक रूपमा यसलाई फेरि यति राम्रा कुराहरू छन्, सुझाव फिर्ता लिएर रिजेक्ट गरे जस्तो पनि नहोस् भन्ने मेरो व्यक्तिगत चाहना। तर स्पेसिफिक चाहिँ भइदिएन, फलानु दफाको यो उपदफामा यो सचिनुपर्छ, यो हट्नुपर्छ, यो राख्नुपर्छ भन्ने खालको चाहिँ कुरा नभए हुनाले मैले खासै यसमा यसको अक्षरश र मर्म पनि मैले स्वीकार गर्नलाई समस्या देखिँदैन। यद्यपि यसलाई प्राविधिक रूपले कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ म सम्मान्य अध्यक्षज्यूलाई नै त्यो निर्णय गर्न हुन म अनुरोध गर्दछु। अहिले खुला छलफलका दौरान चाहिँ केही दफाहरू नै उल्लेख गरेर केही टिप्पणीहरू भएका छन्, त्यसको पनि म सम्बोधन गर्न चाहेँ। अब दफा 53 मा जुन स्थानीय र प्रदेश को चाहिँ विषय छ, मान्यज्यूले उठाउनु भएको, त्यो आफैमा त्यो पनि त्यति विवादास्पद हो जस्तो मलाई लाग्दैन। दफा 53 घर जग्गा रेजिस्ट्रेसन शुल्कको अन्तरिम प्रशासन, फुल फ्लेज्ड अपरेसन नहुन्जेल अन्तरिम रूपमा सङ्घले नै उठाइदिएर प्रदेश र स्थानीयलाई नै दाखिला गर्ने भनेको छ। त्यसैले त्यो आफैमा धेरै अब यो एप्लिकेबल भएका ठाउँमा राम्रै भयो, जहाँ क्षमता छैन त्यो उठाइदिएर उनीहरूले पाउनुपर्ने रकम सङ्घको त सर्वव्यापी उपस्थिति हुन्छ, क्षमता पनि हुन्छ। जहाँ यो सान्दर्भिक भएन, जहाँ स्थानीय र प्रदेश नै आफै साधन स्रोत सम्पन्न छन्, उनीहरूको क्षमता, दक्षता, उपस्थिति सबैले यो कुरा चाहिँ सङ्घले गरिदिन परेन, त्यसमा सान्दर्भिक हुने नै भएन जस्तो मलाई लाग्छ। दफा 26 मा पनि मान्य प्रेम दंगालले राख्नुभएको जुन विषय छ, व्यापार मौजदातको नोक्सानी सम्बन्धी विशेष व्यवस्था, यो पनि अब यो जेनजी आन्दोलनको क्रममा अघिल्लो अन्तरिम सरकारले ल्याएका केही प्रावधानहरूलाई निरन्तरता दिन पनि खोजिएको हो। यसैसँग सम्बन्धित दफा 27 मा पनि आगजनी तोडफोडबाट जुन भवन, फर्निचर, यन्त्र उपकरणमा भएको क्षतिमा चाहिँ हामीले यसलाई 50% सम्मको भन्सार छुट इत्यादि गर्ने भन्ने नीतिलाई निरन्तरता दिएका हौँ। प्रतिनिधि सभामा पनि यो विषय उठेको थियो, 100% नै दिनुपर्छ कि भन्ने सुझाव पनि त्यहाँ आएको थियो। मैले त्यति बेला त्यहाँ निवेदन के गरेको थिएँ भने अब यो लगभग लिन पर्ने, यो सुविधाबाट लाभ लिन पर्ने व्यक्ति, वर्ग, संस्थाले यो लाभ लिइसक्नु भएको छ र अब यो टुङ्गिने टुङ्गिने अवस्थातिर चाहिँ फेरि सहुलियत दर जुन अरूले लाभ लिए 50%, अहिले आएर 100% पुर्याइदिँदाखेरि चाहिँ त्यो अनइभन हुन्छ, अलिकति न्यायको सिद्धान्तबाट पनि त्यो त्यति सान्दर्भिक हुन्न कि भन्ने विषय छ। मान्य सम्झना देवकोटाले कच्चा पदार्थमा जुन अहिले चाहिँ अलिकति सरल सुलभ दरहरू गरिएको छ त्यसको स्वागत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूले आर्थिक विधेयकभन्दा अलिकति बाहिर गएर यो चालु र पुँजीगत खर्च जुन विनियोजन विधेयकसँग बढी सम्बन्धित छ उठाउनु भएको छ। यहाँले उठाउन खोज्नुभएको विषयसँग मेरो सहमति नै छ, पुँजीगत खर्च अलि बढोस्, र पुँजीगत खर्च जति विनियोजन गर्छु त्यो विनियोजन भएको पुँजीगत खर्च पनि खर्च नहुने अवस्था जुन छ त्यो लामो क्रोनिक रोग हो, हामी त्यसलाई सुल्झाउन खोज्दैछौँ। र हामीले चालेका केही नीतिगत पहलहरूले चाहिँ आगामी वर्ष चाहिँ जुन अहिले 737 अर्बको पुँजीगत खर्चको लक्ष्य छ त्यो चाहिँ त्यसको गति, त्यसको रफ्तार बढ्छ भन्ने आशा हामीले गरेका छौँ। जस्तो रकमान्तरको अधिकार हामीले पुँजीगत खर्च धेरै भएका मन्त्रालयहरूलाई जेठ 16 नै दिइसक्यौँ। पहिला पहिला के हुन्थ्यो भने अर्थ मन्त्रालय आउनुपर्ने, स्वीकृति लिनुपर्ने, त्यो फाइल घुम्न नै हप्तौँ लाग्थ्यो। अब अहिले सम्बन्धित मन्त्रालयलाई नै हामीले उत्तरदायी बनाएका छौँ। यस मानेमा अर्थ मन्त्रालयले आफ्नो ठुलो अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। र यो म अर्थमन्त्री भएर आउन साथ मूल त हामीले त यो मन्त्रालयहरूको आफ्नो फिफडमको रूपमा हेर्ने होइन कि मूल सर्वाङ्गीण विकासको सिद्धान्त अनुसार अब देशभरि नै हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो छ। अरू अब यो सनसेट लदेखि लिएर विकास निर्माणमा बाधक मानिएका ऐनहरूको पनि सुधार, व्यापक सुधार हामीले प्रस्ताव गरेका छौँ। कति विधेयकहरू यही सम्मानित सदनमा छलफलका लागि आउने नै छ। त्यसले चाहिँ हामी आशा गर्न सक्छौँ कि यो पुँजीगत खर्च असाध्यै कमजोर हुने हाम्रो दशकौँदेखिको जुन रोग हो त्यसको समाधानतिर चाहिँ हामी अन्ततः उन्मुख भएका छौँ भन्ने कुरा म मान्यज्यूहरूलाई सम्मान्य अध्यक्ष मार्फत निवेदन गर्न चाहन्छु। मान्य रोशनी मेचेले केही करहरूको बारेमा उठाउनु भएको छ। अब यस्तो समस्या के छ भने अब कर नै नउठाइकन राज्य चल्दैन, कहीँ त उठाउनु पर्यो। मान्यज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, कहीँ यो कर उठाउन हुँदैन थियो भनिदिनु भयो भने कहाँ उठाउनु पर्ने हो त्यो पनि सुझाइदिनु होला। सुझाव चाहिँ त्यस्तोमा आयो भने राम्रो। त्यसैले अब यो दूरसञ्चार लगायतका विषयमा यो नेकपा एमाले ल्याएको कर हो। मान्यज्यू त्यही दल, गौरवशाली दलकै सदस्य हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। युवराज खतिवड़ाको पालामा टेलिकम सर्भिस चाहिँ फी भनेर लिएर आइएको त्यो वर्षौँदेखिको हो। अब गर्ने हामीले के हो भने प्रतिस्पर्धा बढाउँ, लागत घटाउँ, भौतिक पूर्वाधारमा राज्यले सहजीकरण गरोस् ताकि लगाइएका करहरू पनि मूल्यमा, उपभोक्ताले तिर्ने मूल्यमा चाहिँ समायोजित भएर आओस्। मर्म त्यो हो, स्पिरिट त्यो हो। तर कोही पनि कर नलागु भन्यो भने चाहिँ यो अलि अप्ठ्यारै कुरा हो। चाहिँ यसमा चाहिँ अब अलि उन्नत विकल्पहरू मान्यज्यूहरूले दिनुभयो भने म आगामी सालको आर्थिक विधेयकमा यसलाई सम्बोधन गर्ने नै छु। त्यस्तै अब विदेशमा पढ्न जानेहरूमाथि पनि कर लगाइयो भन्ने कुराहरू छन्। यो फरेन एक्सचेन्ज भनेको असाध्यै ठुलो दुर्लभ स्रोत हो, यो प्रिभिलेज हो, यो हक अधिकार होइन। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा रगत पसिना बगाएर पठाइदिएको विप्रेषण थुप्रिरहेको छ अहिले राष्ट्र ब्याङ्कमा। र विदेशमा पढ्न जानेहरू कोही रहर होला, कोही बाध्यता होला, उहाँहरूले 1 खर्बभन्दा बढी खर्च भइराखेको छ अहिले। वार्षिक 1 खरब भन्दा बढी चाहिँ विदेशमा अध्ययन गर्नको लागि हामीले दिइराखेका छौँ। यो त प्रिभिलेज हो। यो दुर्लभ फरेन एक्सचेन्ज उपयोग गर्न पाउनु असाध्यै ठुलो सुविधा हो। नेपाली नागरिक भएर जन्मनुमा धेरै ठाउँमा कष्ट होला, दुःख होला, हामी प्रति व्यक्ति आय कम छ, अर्थतन्त्र कमजोर छ, तर यति सजिलै फरेन एक्सचेन्ज एक्सेस गरेर रोजेको ठाउँमा प्लेन टिकट काटेर उडेर गएर पढ्न सक्ने अधिकार यो प्रिभिलेज हो। यस प्रिभिलेज बापत केही नेपाली नागरिकले समन्यायिक सिद्धान्त अनुरूप पनि, प्रगतिशीलताको सिद्धान्त अनुरूप पनि थोरै सिम्बोलिक ट्याक्सेसन तिर्नु अन्यथा हुँदैन भन्ने मेरो मान्यता छ। यस्तै यो पोल्युसन कन्ट्रोल र दोहोरो कर भयो कि फसिल फ्युलमा भन्ने छ, त्यसको प्रयोजन फरक फरक हो। एउटा स्ट्यान्डर्ड ट्याक्सेसन छ फसिल फ्युल पोल्युसन नियन्त्रणको लागि 1 रुपियाँ 50 पैसा भन्ने। अर्को चाहिँ गभर्मेन्टलाई फ्लेक्सिबिलिटी चाहिन्छ। हामी सत्तामा आउनासाथ के भयो, मिडल इस्ट क्राइसिस भएपछि डिजलमा पेट्रोलमा एकदमै ठुलो मूल्यवृद्धि भयो र अलिकति भए पनि राहत दिन सकिन्छ कि भनेर हामीले फसिल फ्युलमा अर्थात् पेट्रोलियम प्रडक्टहरूमा लगाउँदै आएको पूर्वाधार कर 10 रुपियाँ थियो प्रति लिटर, त्यसमा लगाउँदै आएको भन्सार हामीले आधा घटाइदियौँ। त्यो फ्लेक्सिबिलिटी चाहिँ राज्यले राखिराख्नुपर्छ। अब अन्तर्राष्ट्रिय सम्बन्धहरू, अन्तर्राष्ट्रिय अवस्था अलिकति अनुकूल हुँदै गएपछि कहिलेकाहीँ त्यो कर दर पुरानै साबिककै दरमा फर्काउनु पर्ने पनि हुनसक्छ। सो यो चाहिँ एक्जिक्युटिभ प्रेरोगेटिभ, हाम्रो तजबिजी डिस्क्रेसनरी अथोरिटीको रूपमा यिनलाई छुट्याएर राख्नुपर्छ। दुई चार लाइन थपिनु बाहेक अरू यसको कुनै बेफाइदा छ जस्तो मलाई लाग्दैन। र माननीय सोमनाथ पोर्तेलले अब यसमा धेरै हामीले कुरा गरिसक्यौँ मान्यज्यू, होइन, शिक्षा, स्वास्थ्य, बिजुलीमा। म पुनः आशा गरौँ अन्तिम पटकका लागि राष्ट्रिय सभामा यसको जवाफ दिन गइरहेको छु। 10,000 रुपियाँ तिरेर तपाईँले आफ्नो बालबालिकालाई बोर्डिङ स्कुलमा पढाउनुहुन्छ भने 300 रुपियाँ थपेर त्यो दैलेखको सीमान्तकृत समुदाय, जुम्ला हुम्लाका सीमान्तकृत समुदायलाई लगानी, उनीहरूले एक्सेस गर्ने सार्वजनिक विद्यालयहरू त्यो पूर्वाधारमा लगानी गर्नलाई धेरै भार पर्ने कुरा हो जस्तो मलाई लाग्दैन। किनकि हामीले अहिले आजका दिनसम्म पनि झन्डै झन्डै 70% नेपाली बालबालिका सार्वजनिक संरचनामै पहुँच छ, निजी विद्यालयमा उहाँहरूको एक्सेस छैन। र मान्यज्यूहरू समन्यायकको विषयलाई उठाएर आउनु भएको छ, प्रगतिशील करको बारेमा चाहिँ ठुला ठुला प्रशिक्षण लिएर आउनु भएको छ। यति सामान्य प्रगतिशीलताको सिद्धान्तमा टेकेर ल्याइएको सक्नेले नसक्नेलाई दिनेमा पनि यति ठुलो कोकोहोलो चाहिँ अलि सुहाएको जस्तो मलाई लागिराखेको छैन। ल थोपर्लिएर 10,000 आफ्नो बालबालिकामा बोर्डिङ स्कुलमा तिर्न सक्ने मानिसको आम्दानी कति होला? मासिक 1 लाख त होला नि, वर्षमा 10-12 लाख त कमाउला नि। उनीहरूलाई करै नलाग्ने बनाइदिएको छु यतापट्टि आम्दानीतिर करै लाग्दैन, 1% सामाजिक सुरक्षा कर तिरे पुग्छ। नेपालको इतिहासमा पहिलो पटक 5 लाखबाट 10 लाख एकैचोटि दोब्बर गरिदिएर 10 लाखसम्मको वार्षिक आम्दानीमा आयकर नलाग्ने व्यवस्था क्रान्तिकारी कदम पनि यतातिरबाट ल्याइएको छ। त्यतिले पनि नपुग्ला भनेर ल निजी स्कुलमै पढाउनुहुन्छ भने पनि, मान्य सांसदज्यूहरूको पनि बालबालिका त्यता हुन सक्छन्, निजी स्कुलमै पढाउनुहुन्छ भने पनि 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गरेको, शिक्षामा खर्च गरेको 25,000 रुपियाँ वा 25% जुन कर हुन्छ त्यसको कर कट्टी गर्न पाइने सुविधा पनि गरिदिएको छ। भनेपछि यता किन कर लगाएको, यता चाहिँ किन छुट दिएको भनेर गर्न खोजेको के भने जग बसाल्न खोजेको, अर्थतन्त्रलाई आधुनिक बनाउन खोजेको, औपचारिक बनाउँदै लान खोजेको, यी जगहरू इँटा राखेको हामीले, यसले साँच्चीकै लाभ हामीलाई 5, 10, 15 वर्षपछि दिन सक्ला। अहिलेलाई यता अलिकति कसेर यता अलिकति खुकुलो गरेको हो। त्यसैले स्वास्थ्यमा पनि तपाईँ नर्भिक, ग्रान्डी जस्ता अस्पतालमा वा अघि नाम लिनुभएको मेचीकै सुविधा सम्पन्न अस्पतालमा गएर 10,000 20,000 खर्च गर्नुहुन्छ भने 100-150 रुपियाँ चाहिँ हाम्रो गाउँ, हाम्रा चाहिँ दूरदराजका स्वास्थ्य पूर्वाधारमा लगानी गर्नलाई आवश्यक होला नि। स्वास्थ्य बिमाकै यत्रो प्रसङ्ग उठ्यो अस्ति, योबाट धेरै उठ्ने होइन, 3-4 अरब उठ्ला। स्वास्थ्य बिमामा मात्रै यो साल 21 अर्ब खर्च गरिएको छ, अर्को साल 30 अर्ब पुग्ला भन्ने अनुमान छ। 753वटै पालिकामा यति यति निश्चित बेडको अस्पताल बनाउने भनेका छौँ। कर जति चाहिँ नलगाऊ, तर हरेक पालिकामा स्तरीय स्कुल चाहिएको छ, हरेक पालिकामा हामीलाई आइसियु सहितको हस्पिटल चाहिएको छ, मेरो आँगनमै छुने पिच बाटो चाहिएको छ पनि भन्ने, कर चाहिँ कतै पनि नलाने, ऋण पनि नलिई भन्ने भनेपछि यो अलि हिसाब किताब मिलेन मान्यज्यूहरूले। त्यसैले यहाँहरूको एकदमै क्रिएटिभ सुझावहरू आइदियोस्, त्यसलाई अर्को सालको आर्थिक विधेयकमा म प्रतिबिम्बित गर्नेछु। अहिलेलाई हाम्रा निश्चित सीमाहरू, बाध्यताहरू के हुन् भन्ने कुरा मैले मान्यज्यूहरूलाई निवेदन गरेँ। बिजुलीमा पनि मैले पटक पटक भनिसकेँ, सिस्टम बसाल्नको लागि यति ठुलो कर छुट दिइएको सेक्टर, जिडिपीको बढ्दो हिस्सा ओगट्दै गरेको युटिलिटिज सेक्टर, बिजुली, खानेपानीलाई हामीले ट्याक्स नेटमा ल्याउनै पर्छ, नत्र हामी एकदमै हल्का राज्य बन्छौँ, बनाना रिपब्लिक जस्तो, जे गरिदिए पनि हुने, कोही सिस्टम छैन, कोही कसैलाई राज्यले चिन्दा पनि चिन्दैन, एकतर्फी दोहन मात्रै गर्ने, राज्यप्रतिको उत्तरदायित्व नहुने खालको प्रणालीमा हामी जान्छौँ। त्यसैले यसलाई बाँध्नको लागि सिस्टममा बसाल्ने, तर अन्तिम उपभोक्तालाई भार नपर्ने गरी त्यो क्रिएटिभ सोल्युसन पनि हामी ल्याउँदैछौँ। ट्याक्स लाग्ने 5% भने पनि वास्तवमा 3% 4% मात्रै हो, किनकि पहिलो 50%लाई फ्री भनेका छौँ। र त्यसले पनि भार पार्छ भने त्यो थ्रेसहोल्डलाई बढाइदिउँ न त, 100 युनिट 150 युनिट बढाइदिउँ, त्यसमा एक्सर्साइज भइराखेको छ। विद्युत नियमन आयोगलाई हामीले आग्रह गरिसकेका छौँ।
र त्यतातिर मिलेन भने प्रति युनिट अहिले 9 रुपियाँ 50 पैसा कति छ, 30-40 पैसा प्रति युनिट घटाइदिएर मूल्य समायोजन गरेर ट्याक्स चाहिँ आयो बस्यो, अब यो रहन्छ, तर उपभोक्तालाई भार नपर्ने गरेर विधि उपायहरू निकाल्नको लागि हामी काम गरिरहेका छौँ र मलाई आशा छ साउन 1 गतेसम्ममा हामी त्यो उपाय पनि निकाल्छौँ। त्यसैले मान्यज्यूहरूलाई मैले अन्तिममा यो निवेदन गरेँ कि कर नउठाई राज्य चल्दैन, अब ऋण पनि धेरै भयो, राजस्व पनि नउठाऊ भन्यो भने यदि हामी ती कुराहरू ती तर्कहरूमा विश्वास गर्छौँ भने हामी सबै अवैतनिक भइदिनु पर्यो। पहिलो दिन मलाई भत्ता पनि चाहिँदैन, तलब पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेर हामी आफ्नै दैनिक व्यवहारमा सुधार ल्याउन सक्यौँ भने बल्ल छ, तर त्यो व्यवहारिक छैन, त्यो सम्भव पनि छैन। मैले यति निवेदन गरेँ, धन्यवाद। सम्मान्य अध्यक्ष महोदय, मान्यज्यूहरूले राष्ट्र ऋण उठाउने विधेयकमा गर्नुभएका टिप्पणीहरूको म केही जवाफ दिन चाहन्छु। उत्पादनशील गतिविधिहरूमा ऋण लगानी होस् भन्ने चाहना मान्य मिना सिंहज्यूले राख्नु भएको छ, त्यसमा म सहमत छु, विमति राख्ने प्रश्नै भएन। बिहान उठेर व्यायाम गर्नुपर्छ, स्वच्छ खाना खानुपर्छ, हिँडडुल गर्नुपर्छ, सदाचारी बन्नुपर्छ भने जस्तै हो यो। कसैले विमति राख्छ जस्तो मलाई लाग्दैन। त्यसैले मूल कुरा यसलाई कार्यान्वयनमा हामी कसरी लान्छौँ, यसमा मान्यज्यूहरूको पनि निगरानी गर्ने भूमिका इत्यादि रहन्छ नै। सरकारलाई जवाफदेही बनाउनै पर्छ, बेला बेलामा कडा कडा प्रश्न गर्नै पर्छ र त्यस मानेमा मैले यसलाई एकदम स्वस्थ बहसकै रूपमा लिएको छु। अब कुन आयोजनामा लिइयो, किन लिइयो भन्ने कुरा पनि त्यो नेपाल सरकारले जानकारी दिइ नै राखेको हुन्छ। यो लामो प्रक्रियाबाट तय गरिन्छ। यो आज बिहान उठेर आज फलानुसँग यति यति अरबको ऋण लिइदिउँ न, मन लाग्यो मलाई भनेर गर्ने कुरा होइन। वर्षौँको तयारीपछि मन्त्रालयहरू, सरोकारवालाहरूसँगको सहमति हुँदै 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 अन्ततोगत्वा अर्थ मन्त्रालयले क्याबिनेटमा लगेर क्याबिनेटमा गरेको निर्णय आम जनतालाई सुनाएर भरभरका हाम्रा चाहिँ आधिकारिक सरकारी दस्तावेजहरूमा उल्लेख गरेर चाहिँ लिइने भएको हुनाले यो यसलाई यसको बदमासी अथवा यसको दुरुपयोग नहोस् भनेर धेरै डेमोक्रेसीमा धेरै चेक्स एन्ड ब्यालेन्सेसहरू हामीले राखेका हुन्छौँ। अब मान्यज्यूहरूले उठाइहाल्नुभयो आयोजनाको नाम, म एउटा ताजा उदाहरण दिन चाहन्छु, यसले अलिकति स्पष्ट पनि होला। आज हामी बिहिबार छौँ, यसै हप्ताको सोमबार एसियाली विकास बैंक नेपालको सबभन्दा ठुलो विकास साझेदार, हामी पनि त्यो ब्याङ्कको संस्थापक सदस्य हौँ। सन् 1966 देखि हामीले नै बनाएको ब्याङ्क हो यो। हामी पनि त्यहाँ सानो सेयर छ। त्यसका अध्यक्ष 10 वर्षपछि यहाँ नेपाल भ्रमणमा आउनुभयो र उहाँ आउनुभएकै अवसरमा हामीले दुईवटा ऋण सम्झौता गरेका छौँ। एउटा ऋण लिएका छौँ के का लागि? नेपालका 12वटा ठुला ठुला सहरहरू, हेटौँडादेखि वीरगञ्जदेखि इटौरीसम्मका 12वटा ठुला ठुला उपमहानगरपालिकाहरूमा स्वच्छ खानेपानी प्रणाली बनाउनको लागि हामीले लिएको ऋणबाट 8,50,000 नेपाली नागरिक लाभान्वित हुनेछन्। त्यो सँगसँगै अर्को एउटा ऋण सम्झौता गरेका छौँ। हाम्रा व्यापारिक नाकाहरूमा रहेका सम्पूर्ण भन्सार पूर्वाधार, त्यहाँको ट्रेड लोजिस्टिक्ससँग सम्बन्धित हाम्रा संरचनाहरूमा व्यापक सुधार र आधुनिकीकरण गरेर हाम्रो अर्थतन्त्रको लागत घटाउने, प्रतिस्पर्धी बनाउने र आम उपभोक्ता तपाईँ हाम्रो महँगी पनि घट्ने गरेर, लागत घट्यो भने त कस्ट पनि घट्छ। भनेपछि यो दूरगामी दृष्टिका सहित हामीले करिब 12.5 करोड डलरको ऋण लिएका छौँ अस्ति यही सोमबार मात्रै। अब होइन ऋण लिनु हुँदैन थियो भन्ने हो भने तपाईँ हामीले नै अघि अब कर पनि उठाउनु हुँदैन भन्नुभयो, तर तपाईँ हामीले बल उठाएको आन्तरिक स्रोतबाट नै गर्नुपर्ने हुन्थ्यो। भनेपछि सहुलियतपूर्ण ऋण लिएर यस्तो क्षेत्रमा लगानी गऱ्यौँ ताकि नेपाल सरकारको आफ्नो स्रोत चाहिँ ऋण लिन नमिल्ने शासकीय सुधारका होलान्, दुर्गम क्षेत्रका पूर्वाधारहरू होलान्, शिक्षा स्वास्थ्य नै त्यत्रो 753वटा चाहिँ पालिकाहरूमा हामीले अस्पताल बनाउँछौँ भनेको धेरै अगाडि हो नि, त्यो लागू हुन सकेको छैन नि पैसा नभएर। यसपटक हामीले गर्दैछौँ।
संरचना बनेका तर भित्र उपकरणहरू नभएकाहरूलाई 150वटा जतिको हाराहारीमा रकम पठाएका छौँ। निर्माण सुरु भएको तर बजेट अभावका कारण नटुङ्ग्याइएका अस्पतालहरूलाई हामीले सम्पन्न गर्ने गरी यसपालि रकम विनियोजन गरेका छौँ। त्यो सबैको लागि हामीले आफ्नो स्रोत लगाउन पायौँ। यो यसरी ऋण लिएर नगरिदिएको भए यता गर्न पर्ने खर्च यता लानुपर्ने हुन्थ्यो। त्यसैले यो मलाई लाग्छ खानेपानी, सहरीकरणमा हामीले गरेको लगानी, हाम्रो व्यापार र यो लजिस्टिक्स र लागत घटाउन गरेको लगानीले अर्को 5-10 वर्षमा यो ऋणको कैयौँ गुणा प्रतिफल दिन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। मान्यज्यूहरूलाई मैले अघिल्लो पटक पनि जवाफ दिएको जस्तो लाग्छ। एकचोटि चाहिँ स्वर्णिम वाग्लेले मलाई निन्द्रा लाग्दैन भन्यो भनेर भन्नुभयो, निन्द्रा नलागेकै हो। कहिले भने 8 वर्षको दौरानमा 18% बिन्दुले हामीले ऋणको भार बोकायौँ यो देशलाई। 8 वर्षको छोटो दौरानमा सन् 2015मा भूकम्प आएपछि आउँदाखेरि हाम्रो ऋण अर्थतन्त्रको आकारको सापेक्षतामा डेट टु जिडिपी रेसियो जम्मा 25% थियो। कोभिडको बेला सन् 2021-22मा हामी 43%मा पुग्यौँ र त्यसैको हाराहारीमा अहिले छौँ। 43-44कै हाराहारीमा आज पनि छौँ। 7-8 वर्षको दौरानमा 18% बिन्दु 43 माइनस 25 को दरले ऋणको भार बढ्नु भनेको जिम्मेवार नागरिकहरूलाई चिन्ता लगाउने विषय नै हो। तर मैले कहिले पनि भनिनँ कि ऋण लिनै हुन्न, ऋण नलिकन पनि चाहिँ देश चलाउन सकिन्छ भनेर कहिले पनि भनिनँ। फेरि त्यो पनि अर्को गैर जिम्मेवारी हुन्थ्यो। आवश्यक ठाउँमा ऋण लिनुपर्छ, प्रतिफल दिने ठाउँमा ऋण लिनुपर्छ, ताकि जिडिपीको आकार, अर्थतन्त्रको आकार पनि बढ्दै जाओस्। र यसपालि गर्न खोजिएको त्यही हो। मैले बारम्बार भनेको छु मान्यज्यूहरूलाई कि यसपटक 6.5 खर्बको ऋण हामी लिएका छौँ, लिँदैछौँ। यसको आधा पुरानै ऋण तिर्न जान्छ। अङ्ककै हिसाबले 410 अर्ब आन्तरिक ऋण लिँदैछौँ, 246 अर्ब हामी तिर्दैछौँ पुरानो ऋण। नेट बचे खुसेको थोरै हुन्छ। वैदेशिक ऋणतर्फ हामी 247 अर्ब लिँदैछौँ, 72 अर्ब तिर्दैछौँ। र यसो गर्दाखेरि त्यो बचे खुसेको जोड्यो भने पनि अहिले 30 खर्बको ऋण यो सरकारले बोकेको हो। हामी सरकारमा आएको पहिलो दिन लौ शासन गर, जनताले जिताएर पठाए भनेर पनि भनिदिनु भयो। सँगसँगै यो 30 खर्बको बिल पनि यसो गोजीमा राखेर अगाडि जाऊ भनेर भने हो हामीभन्दा अगाडिको सरकारले। 30 खर्बको बिललाई यो नेट लिएको र तिरेको गरेर बचेको पैसा जोड्ने हो भने 33 खर्बको हाराहारीमा हामी पुग्छौँ। तर हाम्रो चाहना, हाम्रो अपेक्षा, हाम्रो उद्देश्य के छ भने 66 खर्बको अर्थतन्त्रलाई पनि हामी 74 खर्ब पुर्याउँछौँ। भनेपछि डेट टु जिडिपी रेसियो बढ्नेवाला छैन भन्ने आशा र अपेक्षाका साथ हामी अगाडि गएका छौँ। झट्ट सुन्दाखेरि 6.5 खर्बको ऋण पनि लिने, डेट टु जिडिपी रेसियो चाहिँ स्थिर रहने, रेसियो चाहिँ नबढ्ने लक्ष्य यो सरकारले लिएको छ। अब 43बाट अर्को 18 बिन्दुले बढाएर 59-60% म पुर्याइदिन्छु भने अब निन्द्रा लाग्दैन थियो मलाई पनि। त्यतातिर हामी गएका छैनौँ, हामी जिम्मेवार ढङ्गले अगाडि बढेका छौँ। एउटा राम्रो इस्यु मान्य सम्झना देवकोटाले उठाउनु भएको छ। यो डलरमा ऋण लिँदाखेरि हाम्रो विनिमय दर, एक्सचेन्ज रेट त तलमाथि भइरहेको छ, डिभ्यालुएसन छ पछिल्लो समय त। फेरि हाम्रो मुद्रा भारतीय मुद्रासँग गाँसिएको छ र भारतीय मुद्रा र अमेरिकी डलरको एक्सचेन्ज रेट तल गइरहेको छ र नेपालको मुद्रा भारतसँग गाँसिएको हुनाले हाम्रो पनि डिभ्यालुएसन, अवमूल्यन भइरहेको छ। यसले चाहिँ हामीले पहिला लिएको एक डलरको 100 रुपियाँ नेपाली हुँदाखेरि अब एक डलर अहिले 150 नागिसकेको छ। भनेपछि यसको केही न केही इम्प्लिकेसन्स हुन्छ र यस्तो अनिश्चितताबाट मुलुकको कोषमा धेरै ठुलो भार नपरोस् भनेर राज्यले पनि केही तयारी गरेको हुन्छ। यसपटक हामीले यसलाई अझ विशेष ध्यान दिएका छौँ। हेजिङ भन्छ, हेजिङ पोलिसी हामी ल्याउँदैछौँ राष्ट्र ब्याङ्क मार्फत। लगानीकर्ताहरूलाई पनि यो ठुलो मुद्दा हो। उसले नेपाली मुद्रा र उनको विदेशी मुद्राको एउटा स्थिर दर हुँदाखेरि लगानी गरे हुन्छ। नेपाली मुद्रा खस्केको खस्कै भयो भने उसलाई पछि यहाँ जतिसुकै बढी लाभ नाफा लिए पनि कन्भर्ट गरेर आफ्नो मुद्रामा लाँदाखेरि घाटा लाग्न सक्छ। त्यसैले यो सबैलाई लगानीको लागि पनि यो आकर्षक होस् भनेर हेजिङ पोलिसी ल्याइनेछ भनेर यसपटक हामीले बजेट भाषणमा बोलेका छौँ। त्यो त्यसै गर्नको लागि हो। र राज्यले बोकेको यो सार्वभौम ऋण, सभरेन डेटको हकमा पनि हामीले कसरी यो इन एक्सचेन्ज रेटको फ्लक्चुएसनले यो भार असाध्यै चर्को नहोस् भन्नेतिर नेपाल सरकार र राष्ट्र बैङ्क सचेत छ र यसका केही उपायहरू हामी खोज्दैछौँ। यो सबैलाई व्यवस्थापन गर्नको लागि अर्थ मन्त्रालय अन्तर्गत नै पब्लिक डेट म्यानेजमेन्ट अफिस, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय छ। यो एक दुईजना कर्मचारी गर्ने होइन, सिङ्गो कार्यालयले नै यसको व्यवस्थापन गरिरहेको हुन्छ। ऋणपत्र, ऋण उठाउने, ऋण तिर्ने, यो असाध्यै सोफिस्टिकेटेड काम हो र यसप्रति अर्थ मन्त्रालयको यो गम्भीर जिम्मेवारीहरूमध्ये पर्ने भावनाले यो PDMO भन्ने कार्यालयले यी कुराहरूलाई ध्यान दिइरहेको हुन्छ। म मान्यज्यूहरूलाई त्यो निवेदन गराउन चाहेँ। मान्य रुक्मिणी कोइरालाले पनि यही पूर्वाधार भविष्यको लगानीको रूपमा ऋण लगायौँ भने यसले प्रतिफल दिन्छ र यो लोकप्रियताका लागि फजुल खर्चतिर नगरौँ भन्ने, त्यसलाई मैले अन्यथा लिएको छैन, त्यो स्वीकार नै गर्ने गर्छु। र माननीय सोमनाथ पोर्तेलले पनि उठाउनुभएका यी विषयहरू, मैले बोलेका पुराना क्लिपहरू पुरै हेरिदिनु होला अनि छर्लङ्गै हुन्छ। धेरै गैर जिम्मेवार भएर बोलेको छैन र 20 सेकेन्ड मात्र आफूले चाहेको मात्रै खण्ड हेरिदिनु भयो भने अन्यथा हुन्छ, तर त्यसको समग्रतामा हेरिदिनु भयो भने बडो जिम्मेवारीपूर्वक हामी प्रस्तुत हुने गरेका छौँ। त्यसमा यहाँहरू आश्वस्त हुनुहोला। र यो मान्यज्यूले 600 अर्बबाट 2600 भन्नुभयो, 2600 होइन, झन्डै 3000 अर्ब, 30 खर्ब अर्ब नै पुगेको छ यो साल हामी आउनुभन्दा अगाडि। तर यसरी हेर्ने होइन, एब्सोल्युट नम्बरमा हेर्ने होइन, जहिले पनि ऋणको आकार अर्थतन्त्रको आकारको सापेक्षतामा हेऱ्यौँ भने हामी सही निर्क्योलमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। अन्य अब यो मन्त्रीका सल्लाहकारहरूमा खर्च गर्ने, निलो बसमा खर्च गर्ने भन्ने राख्नुभयो, त्यस्तो होइन। यो मन्त्रीका सल्लाहकारहरूमा पनि यो भ्रम धेरै नछरौँ मान्यज्यूहरू, यहाँहरूलाई अब हामीले बुझाउन नसकेका पनि हुन सकौँला। यसमा यथार्थ के हो भने पहिले पहिलाका सरकारहरूमा रहनुभएका मन्त्रीज्यूहरूले जुन आकारको सचिवालय राख्नुहुन्थ्यो, एउटा स्वकीय उपसचिव, एकजना स्वकीय शाखा अधिकृत लगायतको जुन दरबन्दी हुन्थ्यो 4-5 जनाको, त्यसलाई पुनर्स्थापित गरिएको मात्रै हो। बिचमा निर्वाचनबाट नआएको अन्तरिम सरकारले त्यसलाई आवश्यक ठानेको थिएन। अहिले त हामी निर्वाचित प्रतिनिधिहरू छौँ, जनसम्पर्क महत्त्वपूर्ण छ, आफ्नो जिल्ला निर्वाचन क्षेत्रप्रति उत्तरदायी हुनुपर्ने हुन्छ, समग्र देशप्रति उत्तरदायी हुनुपर्ने हुन्छ। त्यसैले निर्वाचित भएर नआएको सरकारले 5-6 महिनामा का लागि गरेको प्रयोग विपरीत हामीले चाहिँ पहिलेका निर्वाचित सरकारहरूले नै अपनाइ आएको मोडालिटीमा हामी फर्केका हौँ। सो सचिवालयको, मन्त्रीज्यूहरूको निजी र स्वकीय सचिवालयको आकार बढेको छैन। यहाँहरूले जे जे भोग चलन गर्नुभएको थियो, उपयोग गर्नुभएको थियो राज्यको साधन स्रोत, त्यसमा बढाएका छैनौँ, नम्बर 1। नम्बर 2, यो सल्लाहकारहरूको चाहिँ लहर आयो, 5 जना, 7 जना, 3 जना प्रत्येक मन्त्रीको, त्यस्तो होइन। ती सबै अवैतनिक सल्लाहकारहरू राख्न चाहने मन्त्रीले राख्न मिल्ने भनेर दिएको सुविधा हो। असाध्यै ठुल्ठुला मन्त्रालय, अहिले हामीले मन्त्रालयको सङ्ख्या घटायौँ, 22बाट 17-18मा घटाएका छौँ प्रधानमन्त्री कार्यालय बाहेक। भनेपछि जस्तो पूर्वाधार विकास मन्त्रालय कति ठुलो मन्त्रालय छ, भौतिक पूर्वाधार, सहरी विकास, खानेपानी, सबै जोडेर असाध्यै ठुलो मन्त्रालय बनेको छ। त्यहाँका मन्त्रीज्यूहरूले पनि राख्न पाउने भनेको एउटा मात्रै वैतनिक सल्लाहकार, अरू दुईजना, तीनजना, चारजना जति उहाँले राख्न चाहनुभयो सबै अवैतनिक हुनेछ। अर्थ मन्त्रालयमा पनि ठुलो मन्त्रालय भएको हुनाले मैले एकजना वैतनिक सल्लाहकार, अरू आवश्यकता अनुसार दुई तीनजना अवैतनिक सल्लाहकार राख्ने हो। सचिवालयको आकार पहिला यहाँहरूले जति राख्नु भएको थियो त्यसमा नागेको छैन। त्यसैले यो सल्लाहकार पाल्न ऋण लिने हो कि भन्ने चाहिँ अब उठाउनको लागि त उठाइदिइहाल्नुभयो। मेरो जवाफले यहाँको जिज्ञासालाई शान्त पार्यो होला भन्ने मैले आशा गरेको छु। हस्त, धन्यवाद।